ल, 2080, 80 partial. Question number नबोल्ने है। ल, सबले हेर्नुहोस्। Your company is considering two mutually exclusive project. Underline लगाउनुहोस्, mutually exclusive project X and Y whose cost and cash flows are shown in below rupees in thousand. Thousand common लिएको छ। Project X even cash flow हो, project Y uneven cash flow हो। For project X, ल हेर्नुहोस् के निकाल्न भनेको छ एमा। On the basis of pay back period which project should be chosen, choose भनेको छ। सबैभन्दा पहिला हामीले के निकालौँ? Pay back period. मैले यसो गर्छु है, यक्सको सबै भ्याइदिन्छु, वाइको सबै भ्याइदिन्छु, अनि डिसिजन गरौँला है त। नानी एकदम ध्यान दिने है। एमा के सोध्यो? Pay back period, PBP. Pay back period भनेको के भन्दा हामीले कुनै प्रोजेक्टमा लगानी गऱ्यौँ, त्यो लगानी गरेको एमाउन्ट रिकभर हुन लाग्ने टाइमलाई के भन्छ? Pay back period. ल, इभन क्यास फ्लोमा पिबीको फर्मुला के अरे? Cost of project annual cash flow after tax. कति लगानी गरेको छ हेर्नुहोस् त, 1000, 400 कति आउँछ? पिबिपी कति आयो नानु? 2.5 है। लगानी गरेको 1000, प्रत्येक वर्षको आम्दानी कति छ? 400, भनेको 2.5 वर्षमा लगानी के हुन्छ त? रिकभर हुन्छ। एमा। बीमा के सोध्यो हेर्नुहोस्। बीमा नेट प्रेजेन्ट भ्यालु है, नेट प्रेजेन्ट भ्यालु एनपिभी। हेर्नुहोस् है, यो इभन क्यास फ्लोमा डाइरेक्टली गरौँ। Cash flow after tax PVIFA N years minus NCO. सुन्नुहोस् त, एनसिओ भनेको कस्ट अफ प्रोजेक्ट नै हो, नेट क्यास आउटले। एनसिओ भनेको के अरे? Net cash outlay. Cash flow after tax कति हो? 400। ए कति पर्सेन्ट छ कस्ट अफ क्यापिटल? 10 पर्सेन्टेजको कति इयर? माइनस एनसिओ 1000। हेर्नुहोस् है, यस्तो क्वेसनलाई टाइम बढी लगाउने होइन, सरर गर्न सक्नु पर्यो। ल, पिभिआइएफए 10 पर्सेन्टको 4 इयरमा 1699 माइनस 1000। पहिला यो मल्टिप्लाई गर्नुहोस् अनि 1000 घटाउनुहोस्, कति आउँछ एनपिभी? 267.96। प्लसमा आयो, प्लसमा आयो। ल, एनपिभी निकाल्नुहोस्। मैले त पछि ले सुन न, यस्तो क्वेसन 100% आउँछ है, 200% आउँछ। अब मैले यति भन्ने हो, तिमीले प्र्याक्टिस गर्ने काम तिम्रो हो। पर्सि भर्खरै सेन्टरमा प्रि बोर्डमा पास हुनु पऱ्यो, पासमै राम्रो नम्बर ल्याउनु पऱ्यो। अब कलेजमा जानेलाई पेपर म ल्याइदिन्छु, घर गर्नु पऱ्यो। तिमीहरू त जान्छौ, तिमी त काउसती जान्ने होला नि, तिमी त जाने कुरै भएन, पेपर ल्याइदिन्छु। आउँछ नि आशिष, यिनीहरूलाई गराउँछु नाच्थ्यो, त्यसपछि प्र्याक्टिस गराउनु। मोहन एकदम फास्ट लेख गरे हुने 6। ल ठिक छ, ल ल ल ल। अब अगाडि बढौँ। सीमा के सोध्यो हेर्नुहोस् त। सीमा calculate the internal rate of return के सोध्यो? आइआरआर। सुन्नुहोस् न, यो आइआरआर धेरै तरिकाले निकाल्न सकिन्छ के है। एनपिभीबाट पनि गर्न सकिन्छ, प्रेजेन्ट भ्यालु पनि गर्न सकिन्छ, हामीले केबाट गरेछौँ यसमा? फ्याक्टरबाट। अब यसको फ्याक्टर निकालौँ त। सबैभन्दा पहिला फ्याक्टर के अरे? यही हो कि फ्याक्टर भनेको कस्ट अफ प्रोजेक्ट अपन के? Annual cash flow after tax. त्यही पिपिपी नै सम्झिने है। 2.5 आयो नानी, हेर्नुहोस् त। इभन क्यास फ्लोमा फ्याक्टर भनेको पे ब्याक पिरियडकै जस्तै हो। अब यसलाई हामीले पिबिआइएफए टेबलमा हेरौँ ल। According to PVIFA table for कति period? 4 period, the factor 2.5 lies between। ल हेरौँ, पिबिआइएफए टेबलमा कहाँनिर लाइज गर्छ हेर्न पर्यो। ल, पिबिआइएफए टेबल हेर्नुहोस् त, हेरौँ है। पिबिआइएफए टेबलको 4 पिरियडमा 2.5, 2.49, 2.5 मात्रै छैन र 49 र 54 छ, 21 र 22को बिचमा पऱ्यो। Clear? Lies between 21% and 22%. Clear? 21 र 22%को बिचमा पऱ्यो। ल, कमेन्ट here HR कति? 22। ल, एलआर कति? एक्चुअल फ्याक्टर फ्याक्टर एट भाइ नबोल त, एचआर फ्याक्टर एट एलआर। सुन्नुहोस् न, एचआरमा कति छ भाइ भनिदेऊ त।
20 र 21 है। HR 21।
होइन, होइन, 22 हो। सुन्नु न, जस्तो यो भनेको 2.50 हो कि नै? केही छैन भने त जिरो हो, 2.50 हो। अब हेर्नुहोस्, तपाईँले 4 पिरियडमा हेर्दै जानुहोस् त, 2.54 21मा छ, 2.49 कति छ? 49 कति छ? 22मा छ। 49 पछि कति आउँछ? 50, अनि 51, 52, 53, 54 आउँछ नि त। अनि तपाईँले 20मा हेर्नुभयो भने त कति छ? 58 छ, अझै माथि छ। 2.5 भनेको त 2.50 50 हो नि त। हेर्न जान्नुभयो नै? नजाने म सिकाउँछु यहाँ र। यस्तो छ, हामीले हेर है, 20, 21, 22 हो, यो 4 इयरमा हेर्दै आयौँ। 20मा कति छ? 2.5887, 2.5887। 21मा कति छ? 2.5404, 2.54। अनि 22मा कति छ? 2.49। ल हेर्नुहोस्, हाम्रो 2.5 हो कि नै? यहाँ 2.5 भनेको 2.50 हेर्दै आउँदाखेरि यहाँ 2.58 आयो, यहाँ 2 पोइन्ट कति आयो? 54। यो दुइटा हेर्ने कि 54, यहाँ कति छ? 49, 49 अनि 50 अनि 51, 52, 53, 54 आउँछ नि त। त्यही भएर यो दुइटाको बिचमा। क्लियर बुझ्यो? यसरी फ्याक्टरबाट जान्नु भएन भने हामीले केबाट गर्नु पनि सक्छौँ? एनपिभीबाट पनि गर्न सक्छौँ। फ्याक्टरबाट सिक्ने कि सजिलो छ। बिचमा यहाँ अलिक टाढा भयो के, यहाँ 49 छ, यहाँ 58 छ, 54 र 58को बिचमा त 50 त परेन नि। तपाईँले 20 र 21 लिन पाउनु भएन, किन? यहाँ 54 छ, 55, 56, 57, 58 आउने हो। हामीलाई त चाहिएको 50 हो। यहाँ 49 अनि 50, 51, 52, 53, 54 आउँछ। त्यही भएर 21 र 22को बिचमा पऱ्यो। भन्नुको मतलब ल भन्नुहोस्, फ्याक्टर एट एचआर कति भयो? 2.4936। फ्याक्टर एट एलआर कति हो?
2.5404। ल अब इन्टरप्रिटेसन गर्छौँ है यति लेखेपछि। ल माथि सारे बाई इन्टरपोलेसन। ल आइआरआरको फर्मुला के? इभनको र अनइभनको थोरै फरक छ हैन, फ्याक्टरबाट गर्दा lower rate plus factor rate LR minus actual factor, factor at LR minus ल हेर्नुहोस् है। ल लोवर रेट कति हो? 21। ल यसलाई फाइनल्ली आफै सल्भ गर्नुहोस्, यो घटाउनुहोस्, यो जोड्नुहोस्, कति आउँछ। ल कति आयो? कमेन्ट बोनस बस्छ त्यही कति आउँछ भन त? 21.86 त्यही नै आउँछ। 86 अब 85 जति आए पनि केही भएन। आयुष आउँछ नि हो। सुन्नुहोस् है, तपाईँलाई यो फ्याक्टरबाट कन्फ्युज भयो भने म त फ्याक्टरबाट गर्नुहोस् भन्छु, टाइम कम लाग्छ होइन, सजिलै छ। बिटुन हेर्न जान्नु पऱ्यो है।
कुन एउटा केमा फेरि फ्याक्टरबाट गर्दाखेरि मिल्दैन भनेको।
अनइभनमा एनपिभी निकालेरै गर्ने, इभनमा चाहिँ फ्याक्टरबाट गर्ने। ल अब हामी जान्छौँ। अब ए को सबै यो इभन क्यास फ्लोको सबै एक्सको सबै भ्याइयो। अब प्रोजेक्ट के को गर्छौँ हामीले? वाइ। ल माथि जानुहोस् फेरि, फर प्रोजेक्ट वाइ। ल एमा के सोधेको छ त्यो पे ब्याक पिरियड, यसको लागि टेबल बनाउनु पर्यो। पे ब्याक पिरियड इयर कति हो? सिएफएटी कति छ? 1200। क्युमुलेटिभ गर्नुहोस् त कति आउने भयो? यही हो, यो राइट छ?
ल, therefore pay back period minimum year plus amount to be recover from maximum year, maximum years after tax. इभनमा direct गर्न मिल्छ, अनइभनमा के गर्नु पर्यो? यो फर्मुला एप्लाई गर्नु पर्यो। अब हेर्नुहोस् यहाँ मिनिमम इयर भनेको माइनसको सिधा कति छ? 2, मिनिमम 2। ओ यहाँ माइनस 2000 भन्नुको मतलब अब अर्को वर्षबाट कति चाहियो त? 2200 रिकभर हुन पर्यो। 200 के गर्ने भन्दा यसो गर्ने कि नबुझे, यसलाई स्टार लाउने, यसलाई स्टार लाउने, अनि यो म्याक्सिमम इयरको यो 2 प्लस 200 अपन 600 गर्दा कति इयर आयो? 2.33 इयर्स छ के कमेन्ट। 2.33 इयर्समा के हुन्छ त? यो रिकभर हुन्छ। यति राम्रो पढ है, राम्रो नम्बर आउँछ पढ्ने भने सजिलो छ। हेर्दै यस्तो आउँछ एक्जाममा।
टेस्ट पनि लिनु सर, एउटा पढाएर भ्याउनुहुन्छ नि लेसन एक दिन
लिम्ला, लिन्छु। ओके, त्यो पनि राम्रो कन्सेप्ट हो होइन?
कति जाने थाहा।
हुन्छ हुन्छ, ल ठ्याक्क क्वेसन यहाँ राखिदिन्छु होइन, बल्ल तिमीलाई पढ्न नि मन लाग्छ कि। अगाडि बढौँ भ्यायो, गरिने भयो, बिचमा भयो, ग्रुपमा नि हालिदिन्छु कि ए उसमा नि हालिदिन्छु कि के अरे युट्युबमा फोटो खिचे नि हुन्छ। ल ए को भ्याइयो है। अब बीमा के छ? यो ए को है, ए को बीमा के सोधेछ हेर्नुहोस् त। के सोधेछ बीमा? एनपिभी। सीमा के सोधेको छ? आइआरआर। ल अब एनपिभी र आइआरआर एकचोटि निकाल्छौँ है हामीले। बी र सीको एकैचोटि भयो है त। अब ल 10%मा हेर्नुहोस् त, PVIF at the rate 10%। ल 10%को जिरोमा 1 हुन्छ, 1मा कति छ? 0 पोइन्ट, मलाई हेल्प गर्नुहोस्, 9091, यहाँ 0.82641 3। यसलाई मल्टिप्लाई गर्नुहोस् है, प्रेजेन्ट भ्यालु, अनि यहाँ आउँछ एनपिभी। हजुर मलाई भनिदिनुहोस्, यहाँ कति आयो? 1000,
181.32
181.22,
82
हजुर 182 पोइन्ट,
81.82
फेरि भन्नुहोस्
181
181.82।
181.82,
495.84
495.8,
450.78
450.78,
204.9
204.9। यसलाई यो सबै जोडेर यो माइनस गर्नुहोस्।
333.0
ल सीको एन्सर आयो। Therefore Seema therefore net present value NPV is 333.34 आयो। क्लियर? अब सुन्नुहोस् है, आइआरआर पनि हामीले एकैचोटि निकालौँ, फ्याक्टर गर्न पर्दैन। आइआरआर निकाल्नको लागि अब डीमा के सोधेको छ हामीलाई? आइआरआर। आइआरआरको लागि एकचोटि प्लस एनपिभी, अर्कोचोटि माइनस एनपिभी। प्लस एनपिभी त आइसक्यो, अब हामीलाई चाहियो माइनस एनपिभी, भनेको भ्यालु घटाउनलाई रेटलाई के गर्न पर्यो? बढाउन पर्यो। ल कतिमा यहाँ कतिमा हेऱ्यौँ हामीले? 10मा। अब सुन्नुहोस् है, हामी फ्याक्टरबाट जाने कि एनपिभीबाट जाने? ल भन्नुहोस्, एनपिभीबाट जाने। ल अब एउटा कुरा भन्छु है मैले, सकभर इन्टरपोलेसन गर्दा ग्याप चाहिँ डिफ्रेन्स छ नि, धेरैको डिफ्रेन्स नलिने, बढीमा 5सम्मको डिफ्रेन्स। अब यहाँ 10 छ अनि 10 अब कतिमा हेर्ने हामीले? 15मा हेरौँ। त्यो हो, यो एकदम टाठो हुनुपर्छ क्या। सुन्नु न, हामीले यसो गरौँ न त, एकचोटि सुरुमा हामीले 10मा ग्याप हेरौँ, त्यसपछि मिलाउँला। 10को ग्यापले एट the rate 20मा हेरौँ न त। सुन्नुहोस् न, एकचोटि 20मा हेरौँ, त्यसपछि 30मा यहाँ कति घट्छ हेरौँ। धेरै माइनस भयो भने फेरि ब्याक आम्ला। जहिले पनि एउटा ट्रिक लाउनु पऱ्यो कि 10%मा 333 आयो, अब 10मा 10 जोड्दा कति आयो? 10को ग्यापले कम पहिला है। त्यसपछि अब यसले यहाँ यसको रिजल्टले के भन्छ त्यही अनुसार मिलाउन सिकाउँछु मैले है त। ल अब 20%को 1मा 0मा कति भयो? 1। 20%को 1मा भन्नुहोस् त
8 8 3 3 3 8 9 3 3 3 8 पछि तिनवटा
0.88, 8 पछि तिनवटा 3, यहाँ भन्नुहोस्
0.69
69 44,
5787
0.2। ल गरेकोले मलाई भन्नुहोस् है त्यहाँ मैले अब के निकाल्छौँ? Present value. ल यो ओरिजिनलसँग मल्टिप्लाई गर्ने, यहाँ कति आउँछ?
166.66 416.64
अनि
347.2
7.22।
144.69
ल यसलाई जोड्नुहोस् त कति आयो एनपिभी?
75.21।
75.21। अब एउटा आइडिया भन्छु मैले, एकदम ध्यान दिने। सुन्नुहोस् त, पहिला कति थियो यहाँ? 333 भने 10को ग्यापमा 333बाट 75 घटाउनुहोस् त, कतिले घट्यो, कतिले कम भयो? 333बाट 75 घटाउनुहोस् त, कतिले कम भयो? कतिले? 258। अब हामीले नि यहाँ पनि प्लस आयो, यहाँ माइनस आएको भए त इन्टरप्रिटेसन गरे हुन्थ्यो, हामीलाई त माइनस चाहिएछ, फेरि हामी उता जानु पऱ्यो नै। अब पनि तपाईँ 10को ग्यापले जाने भने त धेरै घट्ने भयो के। 10मा कति घट्यो अरे? 10को ग्यापमा कति घट्यो? 258 घट्यो। अझै 10को ग्याप लिने भने त धेरै माइनस हुन्छ नि। त्यही भएर अब यहाँ 10को ग्याप लियौँ भने अब यहाँ 10को ग्याप लिइरहन पर्दैन।
यो माइनसमा आयो भने अप्ठ्यारो हुन्छ सर।
यहाँ हामीले माइनसै ल्याउनु खोजेको है। यहाँ माइनस आएको भए हामीले इन्टरपोलेसन गर्न पाइन्थ्यो, यहाँ प्लस आयो नि, धेरैमा यस्तो हो क्या। त्यसो भए त एकैचोटि 20 30 40को ग्यापले नि त एन्सर निकाल्न मिल्यो क्या। ग्याप जति सक्यो कम लिएको राम्रो।
तर
सर, सबभन्दा धेरै लिन मिल्ने त पाँचको मात्र हो भन्नुभएको त सर।
हो 5को मात्र हो। अब यहाँ अब हामीले सुन्नुहोस् न, 10 15 20 गर्दा त टाइम जाने भयो नि त। यो त हामीले ट्रायल एन्ड इरर हो नि त। हामीले 10मा हेऱ्यौँ, 20मा हेऱ्यौँ, अहिले लिने बेलामा हामीले 5कै ग्याप लिन्छौँ क्या, 5भन्दा कम लिए पनि हुन्छ। अब हेर्नुहोस् त यहाँ 20मा यति आयो भने अब कतिमा लिँदा बेस्ट होला ल भन्नुहोस् है। हो 25, 30मा नजाने, धेरै माइनस आउँछ नि। अब हामीले कतिमा लिने? PVIF at the rate 25। ए यो ट्राई गरेको कि अलिक सल्भ गर्ने बेलामा ग्याप 5 भयो क्या, 5भन्दा कम भयो।
इक्जाममा फेरि लेख्न पर्यो 5 5 कै ए लेख्यो।
तर यही अनुसार गरे भयो है त। ल 25को 0मा 1 भयो, त्यो 5 भन्ने सुन्नु न, हो 5भन्दा थोरै बढी भयो भने केही फरक पर्दैन, 5भन्दा कम जति कम भयो त्यति राम्रो हो, तर 5 भने घोक्नु पर्दैन कि, 5-6 नम्बरसम्मको ग्याप लिन पाइयो है।
त्यो हायर रेट र लोवर रेट राख्दा चाहिँ 5 हुनु पऱ्यो।
जति त्यो इन्टु गर्दा कम डिफ्रेन्स हुन्छ नि त्यति एक्ज्याक्टली एन्सर आउँछ कि। अब यहाँ किन 10 लिएनौँ त भन्दा एउटा आइडिया लगायौँ कि हामीले 10को ग्यापमा त यतिबाट घटेर यति भइसक्यो नि त, अझै 10 लिनेमा त धेरै माइनस हुन्छ, हाम्रो त जस्ट माइनस मात्र चाहिएको, त्यही भएर यहाँ आएर ग्याप मिलायौँ। यहाँ 10को ग्याप लिए पनि यहाँनिर आएर ग्याप हामीले के गऱ्यौँ, मिलायौँ। क्लियर? ल अब भन्नुहोस् त 25%को 1मा कति आउँछ?
8,000
0.8 अनि
0.74 0.51 20
51 20 अनि
40 40
उयो ओरिजिनल योसँग गुणन गर्ने है। ल यहाँ भन्नुहोस्,
160 384 307.3 122.88
ल यो गर्दा कति आयो?
minus 25.92
अझै कममा गरेको भए नि हुँदो रहेछ। यो
25 के 2 होइन,
25 हो,
तपाईँ 225 लेख्नुभयो।
ए त्यही त 25.92। ल ठिकै छ। अब एकचोटि मलाई गर्ने अनि बल्ल तपाईँहरूले गर्ने है। सबले यहाँ हेर्नुहोस्, एकचोटि हेर्नुहोस्, सबले बोर्डमा हेर्ने। अब इक्जाममा इन्टरपोलेसन गर्दा हेर्नुहोस् त तिनवटा रेट छ कि नै, ध्यान दिने है, कसैले गफ नगर्ने। Here HR LR, सुन्नुहोस् त माइनस त एउटा मात्रै छ, माइनस कतिमा आयो? 25मा हो कि नै? हायर रेट कति भयो? 25%। यो 25 हो कि नै? ए 25मा यो आयो नि, हायरको माइनस आउँछ क्या। अब लोवर रेट त दुईवटा छ भने यो 25को नजिक 20 हो कि 10 हो? यो दुईवटा छ नि। सुन न, एउटा नेगेटिभ, यो एउटा नेगेटिभ एनपिभी त एउटा यो हो, हामीले लिग्यौँ, पोजिटिभ त दुईवटा छ नि यहाँ, यो लिने होइन, नजिकको यो 25को नजिक कुन हो? 20। त्यही भएर लोवर रेट कति भयो? 20%। स्टुडेन्ट इक्जाममा के गर्छ बिचरा, गर्छ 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 अनि यहाँको र यहाँको लिन्छ, अनि यहाँको र यहाँको लिन छन् एकैचोटि 20को ग्याप लिए त भइहाल्यो के, त्यो होइन। प्लस र नजिकको प्लस माइनस, माइनस त एउटै छ, माइनस कतिमा छ? 25मा छ। अब हो यो माइनसको नजिकको प्लस कुन हो? 20 हो। यो त अलिक टाढा छ नि त, त्यही भएर ग्याप के हुन पर्यो? नजिकको लिन पर्यो। त्यही भएर अब भ्यालु एट HR यो यसको भ्यालु कति आयो? अथवा भ्यालुभन्दा पनि एनपिभी के आयो? एनपिभी एट HR कति आयो? किन यस्तो आएको छ हेर त, किन यस्तो सर्कल लाग्यो त? रुपिस कति आयो? 25 पोइन्ट। किन यस्तो आयो? कसरी हटाउने यसलाई? 25 पोइन्ट। ल हेर, कसरी हटाउने होला यसलाई? यो पहिलोचोटि आयो कि यस्तो यस्तो आयो। ल यहाँ ल्याउन मिल्ने, पानी परेको अनि के हो के हो। ल हेर न, कहाँ छोइयो छोइयो के सेपमा सेप। ल हेर, इरेजर फेरि आयो। के गर्ने हो? के को ड्रइङ गराउने हो?
त्यो अन्डुमा दाबौँ न सर। हो त्यो बिच हो, त्यो गर्नु स्विच अफ गर्नु। हो, त्यो दाबेर बल्ल अफ त्यो पनि अब आयो। आयो आयो।
बन्द गरिदिन्छु।
यहाँ के के रहेछ, के के रहेछ? यो को होइन कि असमै पऱ्यो यहीँ। कसरी हटाउने यसलाई? लिस्ट यहीँ छोइएको हो, यहाँ छोइएको क्या, यहाँ छुन हो, बल्ल आयो। बिग्रेर नि कुरा सिकिन्छ भने यही हो कि। एउटा नयाँ कुरा सिकेँ है मैले आज त्यहाँ। 25 पोइन्ट कति अरे रुपिस? अनि एनपिबी एट एलआर कति हो? एलआरको लोवर रेट कति हो हजुर? 25.92 हो कि नै? यो अनि नजिकको यो लिने होइन, नजिकको प्लस माइनस 25 र 20 लेख्यौँ हामीले। क्लियर? वान बुझ्यो नै? अब के गर्ने? इन्टरपोलेसन गर्ने बाई आइआरआर। फर्मुला भन्नुहोस् त मलाई। लोवर रेट एनपिभी, तर इभनमा चाहिँ यहाँ एक्चुअल फ्याक्टर हुन्छ नि, दुईवटा हुन्छ माथि इभनमा। ल लोवर रेट कति हो? 20। एनपिबी एट एलआर फेरि माइनस इन्टु 25 माइनस 20। यत्रो दुःख गरेर आएर यहाँनिर आएर बिगार्ने होइन, यहाँनिर माइनस माइनस के हुन्छ? प्लस हुन्छ। धेरै स्टुडेन्टले यहीँ आएर बिगार्छ। ल यसलाई जोड्नुहोस् त, 101 पोइन्ट 101.13। ल डिभाइड गर्नुहोस्, इन्टु गर्नुहोस् अनि प्लस गर्नुहोस्, कति आउँछ? बुकमा आएको छ 28.96 आएको। एकजनाले गर्नुहोस् न, डिभाइड इन्टु प्लस। 23 पोइन्ट समथिङ आएर रहेछ, 23 पोइन्ट यो पोइन्ट पछाडि बुकभन्दा थोरै फरक आए पनि केही हुन्न, किन भन्दा हाम्रो ग्याप कति छ? 5को छ। बुकले 5 भन्दा नि कम ग्याप गरेछ होला है। यो डिफ्रेन्स छ नि, जति कम भयो त्यति एक्ज्याक्टली एन्सर आउँछ। त्यही भएर सरले हामीले के भन्छौँ भन्दा बढीमा 5सम्म लिनुहोस्, टाइम पुग्दैन, त्योभन्दा बढी नलिने है, कम भयो अझै राम्रो। अब डिसिजन लेख्न छ सबैको। ल अब मलाई भन्नुहोस् हामी कहाँ गयौँ डिसिजनको पार्टमा। डिसिजन एमा के अनुसार? पिबिपी अनुसार। पिबिपिएक्स पिबिपिवाई कति छ ल भन्नुहोस् त? एक्सको कति? 2.5, 2 पोइन्ट। यो पिबिपी के भएको राम्रो अरे? कम भएको राम्रो। सुन्नुहोस्, यो कुन प्रोजेक्ट हो? म्युचुअल्ली। कुन प्रोजेक्ट भनेको छ यहाँ? Mutually exclusive. सुन्नुहोस्, म्युचुअल्ली एक्सक्लुसिभमा राम्रोको पनि राम्रो हेर्न पर्यो। यो क्वेसनमा म्याक्सिमम कस्ट रिकभरी पिरियड कति छ? 4 वर्ष छ। इयर कति छ? 4 छ। यसले लगानी कतिमा उठायो? 2.5मा। यसले लगानी कतिमा उठायो? 2.33। दुइटै प्रोजेक्ट राम्रा छन्, दुइटै राम्रा छन्। इन्डिपेन्डेन्ट अनुसार दुइटै सिलेक्ट गर्छौँ। किन भन्दा यो 4 छ कि नै? 4 छ कि नै इयर? 4 भन्दा कम भएको राम्रो। दुइटै राम्रा छन्। राम्रोको पनि राम्रो कुन हो? प्रोजेक्ट यो 2.5 बी, प्रोजेक्ट एक्स sorry project Y राम्रो, 2.33 छ नि त यहाँ, यो 2.50 छ। त्यही भएर अब यसले के भनेछ? On the basis of payback period which project should be chosen? We choose, अब on the basis of PBP भइहाल्यो, we choose project Y because its PBP is lower than PBP of project X। है, मैले प्रोजेक्ट why choose गर्छु किन भन्दा यसको पेब्याक पिरियड प्रोजेक्ट एक्सको भन्दा के छ त? कम छ। दुइटै राम्रा हुन्, तर म्युचुअलीमा राम्रोको पनि राम्रो चाहियो। We choose project Y because its PBP is lower than PBP of project X। अझै राम्रो लेख्न पनि सक्नुहुन्छ है तपाईँहरूले। अब on the basis of NPV, NPV के भएको राम्रो अरे? बढी भएको राम्रो।
सर, यो म्युचुअली भन्नु अनि पछि भने कि भनेको अब एउटा मात्रै चुज गर्नु होइन?
हजुर, म्युचुअलीमा त एउटा मात्रै हो,
भन्दै भनेन नि।
भन्दै नभने पनि म्युचुअली एज्युम गर्ने हो। क्वेसन साइलेन्ट भए पनि तपाईँले म्युचुअली एज्युम गरेर डिसिजन दिँदा बेस्ट हुन्छ कि।
मान्छे एउटै चिज गर्दा हुन्छ।
तर तोक्यो भने जे हो त्यही गर्नु पऱ्यो, तोकेन भने एउटा म्युचुअली एज्युम गरौँ है। एनपिपी कति दिएछ हेर्नुहोस् त, 26796 होइन, कति हो? 2, यहाँ त मिस्टेक रहेछ, भन्नुहोस् त कति आयो, कति अरे? 26719
9
यत्रो आएको छ।
1 9 माथि क्वेसनमै थाउजन्ड भनेको छ।
एनपिपी कति आयो भनेको के?
267.9।
पोइन्ट यही हो नि, 0.96। वाइको रुपिज है, यहाँ अगाडि रुपिज है, यहाँ म रुपिज लेख्न भुलेँ, रुपिज कति आएको छ अगाडि हेरेर भन्नुहोस् न। 333.34। ल कसको एनपिभी बढी छ? 267 3, यो राम्रो छ, वाइ राम्रो छ। According to NPV criteria we select project Y because its NPV is greater than project X. ल लेखौँ त, यसले भनेअनुसार लेखौँ त। What is the NPV? Which project should be chosen on the basis of NPV? ल on the basis of NPV, on the basis of NPV we choose
दुइटै पोजिटिभ हुँदा दुइटै।
हो म्युचुअल्लीमा राम्रोको पनि दुइटै राम्रा हुन्, राम्रोको पनि राम्रो चाहियो कि म्युचुअल्लीमा। इन्डिपेन्डेन्ट बनेको भए बोथ are selected, म्युचुअल्लीमा
दुइटै राम्रो अनि नराम्रो चाहिँ कति हुन्छ? नराम्रो
हो नेगेटिभमा आएको भए, एनपिभी नेगेटिभमा आयो भने नराम्रो। यसको फेरि उयो चार या यो 4भन्दा 5 आएको भए नराम्रो।
पोजिटिभ आयो
यो यहाँ यो लाइफ सुन न, हामीले लगानी गऱ्यौँ, त्यो लगानीको त्यो मेसिनको लाइफ कति छ? 4 वर्ष छ, 4 वर्षभन्दा अगाडि उठाउनु पऱ्यो। यहाँ दुइटै राम्रा छन्, तर 5 आएको त नराम्रो। यहाँ फेरि नेगेटिभ आयो भने नराम्रो, पोजिटिभ आयो राम्रो, दुइटै राम्रा, तर राम्रोको पनि राम्रो कुन? बढी भएको राम्रो है। We choose project Y because its NPV is greater than NPV of project X. Y राम्रो छ किन? यसको NPV greater छ X को भन्दा। म्युचुअल्लीबाट त एउटै हेर्ने, best of the best. Independent भनेको दुइटै। पेब्याक पिरियडको लाइफ हेर्नुपर्छ, एनपिभीको प्लस र माइनस हेर्नुपर्छ। अब आइआरआर अनुसार बुझ्नलाई एउटै क्वेसन काफी छ। हेर न, यसमा इभन पनि छ अनइभन पनि छ। तिमीले घरमा कति टाइम दिन्छौ भन्ने कुरा हो।
जस्तै कि यो PVP X accepted because
X nine, X nine Y
धेरै हेर्ने कि कम हेर्ने?
PVP त कम हेर्ने हो कि अरू धेरै हो?
कम हेर्ने, अरूमा धेरै हेरेन भनेपछि why is accepted अनि because payback period less than maximum year लेख्नुहुन्छ। आफ्नै भाषामा
म्याक्सिमम् इयर अलि हुन्न, यहाँ चाहिँ यक्स भनिदिनु पर्छ।
जस्तै project Y should be accepted
आफ्नै भाषामा लेख्ने नै आफ्नै भाषामा हो कि मजाले।
जस्तै अनि payback period is maximum 10 भनेर लेखेर हुन्छ।
मिल्छ मिल्नलाई, इन्डिपेन्डेन्टमा म्याक्सिममै लेखिन्छ, यसमा त दुईवटा बिच कम्पेयर गर्नु पऱ्यो क्या है। ल अब के अनुसार सीको डिसिजन सुन्नुहोस् त। आइआरआर कस्ट अफ क्यापिटल कति छ त्यहाँ? आइआरआर कस्ट अफ क्यापिटल भन्दा बढी भएको राम्रो। नबोल्ने। Require rate of return cost of capital कति छ? रिक्वायर रेट अफ रिटर्न लेखिदिनु, तपाईँ झुक्किनुहुन्छ यहाँ। के अरे आइआरआर के भन्दा बढी भएको राम्रो अरे? IRR require rate of return, IRR require rate of रिटर्नभन्दा बढी भएको राम्रो। कति छ require rate of return? K is equal to कति छ? 10%। क्वेसनमा 10% दिएछ नै, योभन्दा बढी भएको राम्रो। ल भन, आइआरआर यक्सको कति आछ? यक्सको कति आछ आइआरआर? हजुर 21.86। उसको कति आछ? 23.
7। ए यहाँ हेर्नुहोस्, ए आइआरआर यो क्वेसनमा 10% दिएछ नै भाइ, 10% दिएछ नै, योभन्दा बढी भएको दुइटै राम्रा छन्। यदि यहाँ 9% आएको भए यो नराम्रो, योभन्दा कम आएको नराम्रो। क्लियर? आइआरआर यो कस्ट अफ क्यापिटलभन्दा बढी आएको राम्रो, तर बोथ प्रोजेक्ट are के राम्रो, राम्रो छ। तर राम्रोको पनि राम्रो कुन छ अरे? 23। यो राम्रो, बढी राम्रो छ। त्यही भएर डिसिजनमा एकर्डिङ टु कुन मेथड? आइआरआर मेथड अथवा criteria, we choose project Y because its IRR is greater than X. सुन्नुहोस् त, what are the merits and demerits of each method भनेको छ। यसको बारेमा मैले क्वेसन नम्बर यो 2081 को क्वेसनमा पुरै डिटेलमै लेखिदिएको छु, सरी 81 पार्सियलको है, एडभान्टेजेस डिसएडभान्टेजेस, एनपिभी आइआरआर र के को यो पेब्याक पिरियडको एडभान्टेजेस डिसएडभान्टेजेस 81 पार्सियलको भिडियोमा लेखिदिएको छु। त्यही भिडियो हेर्नु होला, भिडियो लामो हुन्छ है त। ल यसरी यो क्वेसन सल्भ गर्न सकिन्छ। मोहन।